What's your name?
के भने के?
What's your name?
What's your name?
What's your name?
What's your name?
Yeah, what's your name? What's your name?
खै म त्यसो कुरो जान्दिनँ।
What is your name? What is your name? तपाईँको नाम के हो भनेको क्या सोल्टिनी?
मेरो नाम लाम्छाने बुढी भन्छन् यहाँतिर नि।
अँ। सोल्टिनी घर होइन?
हो भन्नु न, कहाँबाट आइपुग्नु?
पौडेलको घर,
सोल्टीको।
ल कहाँबाट आइपुग्नु?
सोल्टीको घर, सोल्टी भने कसलाई होला?
अँ। सन्देश सोल्टीको घर यो सन्देश सोल्टी।
सन्देशको घर यही हो।
अँ, तपाईँ चाहिँ सन्देश?
म छोरो उहाँको
ए, तपाईँ सन्देश सोल्टीको बाउ?
बुवा हो म।
बुवा, हजुर, दर्शन।
दर्शन जय होस्, जय होस्। अनि टाढैबाट हो?
हो, हामी डल्ले खुर्सानी गाउँबाट।
ए अनि कति कति दिन भयो हिँडेको?
भयो, 2-4 महिना भयो। सोल्टीको घरतिर यसो घुम्नु भनेर आएको।
ए
माइली आमा भनेको
मै हो,
हो, लामारे बुढी भने?
मै हो, भयो।
लामारे साउनी मै हो। How old are you? How old are you?
के भन्ने के?
How old are you क्या? How old are you? कति वर्षको हुनुभयो?
200 वर्ष भए।
हेत्तेरिका यार, लास्टै फन्नी यार, फन्नी म्यान यार। सोल्टिनी डल्लै फन्नी गर्ने क्या। अनि घरमा फन्नी पो हुनुहुन्छ सोल्टिनीको?
मेरो
अँ,
नाति पनाति जनाति भएको छ, भइसक्यो।
सबै भइसक्यो, साउनी हुँदो रहेछ होइन सोल्टिनी? अब सोल्टिनीसँग त यसो अब आज बास पाइसक्यो भनेर आएको कि खाने बानी छ मेरो चाहिँ।
बाँच्नु अब
84 व्यञ्जन हुन्छ भने बस्छु न त बस्छु।
84 हुन्छ।
तपाईँ बनाउनुहुन्छ कि कोही छ बनाउने घरमा?
तरकारी भइहाल्छ, दुध भइहाल्छ।
84 व्यञ्जन चाहिन्छ भन्दा सोल्टिनी कस्तो कस्तो कुरा गर्नुहुन्छ यार, डल्लै पाराले तपाईँ यार।
84 व्यञ्जन त कसले बनाउन सक्छ? बनाउन सक्दैन बुहारीले, म सक्दिनँ, जान्दिनँ।
तपाईँ बनाउनु सक्दैन? किन नसक्नु? मैले तिमीलाई देखेको या मैले तिमीलाई देखेको धेरै भयो, मैले तिमीलाई देखेको धेरै भयो, मैले तिमीलाई देखेको धेरै भयो, तर तिमीले मलाई देखेको नदेखेकै भयो, तिमीले मलाई नदेखेको नदेखेकै भयो। यस्तै भन्नु त एउटा ऱ्याप त। आज सोल्टी भन्नु न।
सोल्टी
आज सोल्टी हो नि त, आज आज जस्तो हातले पनि, हातले पनि आज।
आठ आठ आठ।
हेलो गाइज भन्नु त।
Hello guide,
Hello guys, how are you?
Hello guide,
How are you? How are you?
how are you?
Are you fine?
Guide,
Are you fine guys भन्नु।
Hello सानो guide.
Are you fine guys?
बास गरेर दिए नि त दिएँ अब मेरो छोरो यही हो।
ए हो, अलिकति दिदी भन्छ, दिदी मनको सफा जस्तो छ तपाईँको छोरो पनि। दिदी भए मलाई अलिकति दिनु नि त।
कति चाहियो दिने? कति दिने? कति चाहियो?
बसेर गफ गरौँ न एकछिन, त्यहाँ थचक्क बस्न मिल्दैन।
कति चाहियो हो? मिल्दैन, मिल्छ एक रोपनी कहाँ?
एक रोपनी दिनु।
ल जय होस्। ल आज बस्नु होला, आज बस्नु होला यहीँ।
ल सन्देशको आज पाल्ने हो मलाई यतै।
आज यसो अलिअलि यसो खोले सोले के हुन्छ त्यही खुवाएर
कहाँ खोले खान्छु म त? 84 व्यञ्जन खाने मान्छे खोले खाने भन्छ यार, कस्तो हेपे ल्याङ नगर्नु न सोल्टी फेरि यार ल्याङ।
खोले राम्रो राम्रो दिनुपर्छ, राम्रो।
सन्देश साहेब यहाँ,
सन्देश सर आउनुहोस्,
सन्देश सर कता?
आउनुहोस्। आज चाहिँ हेर्ने यार, हेर्ने फेरि हेर्न मिल्दैन।
खै अरे
सन्देश बाबु आउनुहोस्, नाति आइजे भन्नुहोस् न, भन्नु पऱ्यो नि, नाति आऊ आऊ भन्नु त।
खोइ खोइ नाति आऊ त, आऊ त नाति। ए सन्देश नाति
हजुर हजुर,
कहाँ छ खोइ?
यता आइसकेँ म त,
ल
यता आइसकेँ।
यो त आइसक्यो
ल यता आउनुहोस्, यता आउनुहोस् त।
म
ल तपाईँ नाति आइसक्यो त, अहिलेको त मेरो सोल्टी आएको अरे। अब म हो नि त नाति त,
नाति त यही रहेछ मेरो।
यो होइन त, खै जिउ गर्छु खुट्टामा।
ल नारायण नारायण
यी म भर्खर काठमाडौँबाट आएको, आमालाई भेट्नलाई न्याहार लाएर भेट्न आएको।
मेरो
चुप गर्नु,
मेरो बाबु कति न्यारो आने मेरो नातिनी, मेरो नातिनी मान्नु
म न्याहार लाएर आएको, अस्ति मात्र आएको थिएँ, फेरि आएको। हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने घर आएको छु। हजुरआमा आउँदै हुनुहुन्छ, आज छुट्टै प्र्याङ्क गर्छु होइन। यो स्वच्छ कमेडीको रूपमा, प्र्याङ्कको रूपमा बुझ्नु होला। सबैले राम्रो मात्र कमेन्ट गर्नु होला, नराम्रो लागेमा भन्नु होला।
यहाँ बस्नु खाना
हेलो हेलो हेलो
राम्रोसित गफ गरिदिनु के, नौलो मान्छे हो। ल राम्रोसित गफ गरिदिनु। ल लौरो यता राख्नु।
हेलो हेलो,
ल
लौरो लाने अरे
नौलो मान्छे के छ कसो छ, कहाँबाट आइपुग्नु हो भन्नु न, कहाँबाट आइपुग्नु?
सोल्टिनी घर होइन?
पौडेलको घर,
सोल्टीको।
ल कहाँबाट आइपुग्नु?
सोल्टीको घर, सोल्टी भने कसलाई होला?
अँ सन्देश सोल्टीको घर यो सन्देश सोल्टी,
सन्देशको अरे यही हो भनेछ।
सन्देश सोल्टीको घर कहाँ हो? यही हो कि होइन हो? सोल्टी हजुर यही हो।
यही हो, यही हो। हो, त्यो मान्छे चाहिँ यहाँ छैन, काठमाडौँ बस्ने भन्ने कता कता जाने भयो।
औ सन्देश सोल्टीको घर सोल्टी नै हो क्या हो?
उहाँ सन्देशको हजुरआमा, हजुर बुढी मान्छे हजुरआमा, म छोरो उहाँको
हो बुढो मान्छे। तपाईँ चाहिँ? ए तपाईँ सन्देश सोल्टीको बाउ बुवा?
बुवा हो म।
बुवा हजुर दर्शन
दर्शन जय होस्, जय होस्। अनि टाढैबाट हो?
हो, हामी डल्ले खुर्सानी गाउँबाट
ए अनि कति कति दिन भयो हिँडेको?
भयो, 2-4 महिना भयो। सोल्टीको घरतिर यसो घुम्नु भनेर आएको।
ए आज बस्नु होला यतैतिर कि?
बस्नु पऱ्यो। उहाँ सोल्टिनीको चाहिँ के पर्यो? दर्शन, दर्शन सोल्टिनी
ल
हो शैलरी बस्नु ल।
के पर्नु भने बुढियामै पर्छ।
सदस्यको बुढाबा हजुर।
हो।
हो अनि त्यो
सन्देश आउँछ छैन? हिजोआज आउँदैन?
थाहा छैन।
सन्देश आउने भन्ने खोइ कहिले आउँदैन।
खोइ बस्नुहोस् न, तपाईँहरू पनि बस एकछिन यता बसिदिनु नि त, यता आउनु न त, सोल्टिनीहरूसँग गफ
म त यहाँ है, म एउटा सानो काम छ, सानो।
खानेकुरो लिएर आउँछ नि त्यसले।
हो। यता आउनु नि त सोल्टिनी, यता आउनु त सोल्टिनी हजुर। सोल्टिनीको नाम चाहिँ के पर्यो?
मेरो नाउँ खोइ नाउै छैन,
के भन्छ तपाईँलाई? सोल्टिनीको नाम चाहिँ होला नि होइन?
नाउँ छैन।
नाम थर नि,
के छ खोइ?
तपाईँको नाउँ के थर के हो?
थर लाम्छाने होइन?
थर लाम्छाने हो।
हो।
ओ ऊ सोल्टीहरू आउनु भएछ होला, को सोल्टी हो? हेलो सोल्टी, म चाहिँ सन्देश सोल्टीको साथी हो कि।
Okay okay.
Oh okay okay हो, how are you? What's your name? What's your name?
के भने के?
What's your name?
What's nine?
What's your name?
What's nine?
Yeah, what's your name? What's your name?
खै म त्यसो कुरो जान्दिनँ।
What is your name? What is your name? तपाईँको नाम के हो भनेको क्या सोल्टिनी?
मेरो नाउँ लाम्छाने बुढी भन्छन् यहाँतिर अलि।
लामिछाने बुढी, लामिछाने बुढी, माइली आमा भनेको हो?
मै हो,
लामारे बुढी भने लामारे साउनी मै हो।
मै हो, भयो।
How old are you? How old are you?
के भन्ने के?
How old are you? क्या how old are you? कति वर्षको हुनुभयो?
200 वर्ष भएँ,
हेत्तेरिका यार, लास्टै फन्नी यार, फन्नी म्यान यार। सोल्टिनी डल्लै फन्नी गर्ने के, फन्नी पो हुँदो रहेछ यार तपाईँ, हँसाउनु हुँदो रहेछ हो।
200 वर्ष भएँ, 200।
त्यस्तो त होइन होला यार, अलिक मिलाउनु न यार, आफ्नै मान्छे हो। मेरो नि यस्तै तपाईँ यस्तै सोल्टिनी छ कि घरमा? घरमा यस्तै डल्ली डल्ली सोल्टिनी हुनुहुन्छ।
म 200 वर्ष भएँ।
हो अनि घरमा को को हुनुहुन्छ सोल्टिनीको?
मेरो नाति पनाति चनाति भएको छ भइसक्यो।
सबै भइसक्यो, साउनी हुँदो रहेछ होइन सोल्टिनी। अब सोल्टिनीसँग त यसो अब आज बास पाइसक्यो भनेर आएको कि
बास दिउँला म,
खाना नि घाँस, बाँससँगै घाँस पनि चाहिन्छ मलाई।
बास भात दिएँ होइन,
भात अब 84 व्यञ्जन खाने बानी छ मेरो चाहिँ, 84 व्यञ्जन हुन्छ भने बस्छु न त बस्दिनँ।
चौरासी हुन्छ।
तपाईँ बनाउनुहुन्छ कि कोही छ बनाउने घरमा?
तरकारी भइहाल्छ, दुध भइहाल्छ।
84 व्यञ्जन चाहिन्छ भन्दा सोल्टिनी कस्तो कस्तो कुरा गर्नुहुन्छ यार, डल्लै पाराले तपाईँ यार।
चौरासी व्यञ्जन त कसले बनाउन सक्छ? बनाउन सक्दैन बुहारीले, म सक्दिनँ,
तपाईँ बनाउनु सक्दैन? किन नसक्ने?
सक्दिनँ भए
त्यसो भए बसिँदैन, यस्तो घरमा बसिँदैन हेर्नु, खानु पाउने घरमा कहाँ बसिन्छ? जाउँ त।
किन जानु?
अब केही खुवाउनै नपाउने, खानै नदिने भएपछि त के गयो?
खाना किन नदिनु?
के के खुवाउने त भन्नु त, अब म त गेस्ट हो नि त हजुरहरूको।
तरकारी भुजा,
दर्शन बरु म दर्शन गर्छु होइन, मलाई खानेकुरा चाहिँ मिठो चाहिन्छ क्या।
तरकारी भुजा दिन्छन्, अनि दुध दिन्छन्, अनि दही दिन्छन्, अनि घिउ दिन्छन्।
ओ अँ अँ अनि अरू
अर्को त के
अरू केही छैन?
छैन।
भनेपछि तपाईँको नाम चाहिँ के पर्यो अरे सोल्टिनीको?
मेरो नाउँ नाउँै छैन मेरो।
ल यार, तपाईँ त लास्टै फन्नी मान्छे यार, फन्नी फन्नी हँसाउनुहुन्छ यार। म चाहिँ ऱ्यापर पनि हो क्या, ऱ्याप हान्छु क्या।
मेरो नाउँै छैन।
एउटा गीत गाइदिनु नि त, ऱ्याप हान्ने हो।
के गीत गाइदिनु? खोइ गीत जान्दिनँ।
मैले तिमीलाई देखेको, या मैले तिमीलाई देखेको धेरै भयो।
मैले तिमीलाई देखेको धेरै भयो, मैले तिमीलाई देखेको धेरै भयो, तर तिमीले मलाई देखेको नदेखेकै भयो, तिमीले मलाई नदेखेको नदेखेकै भयो।
भयो।
यस्तै भन्नु त एउटा ऱ्याप या या भन्नु त, या भन्नु त, आज सोल्टी भन्नु न,
सोल्टी।
आज सोल्टी हो नि त, आज आज जस्तो हातले पनि, हातले पनि आज।
आठ आठ आठ।
हेलो गाइज भन्नु त,
Hello guide.
Hello guys, how are you, how are you, how are you,
Hello guide. How are you?
are you fine, are you fine guys भन्नु,
Guide. Hello सानो guide.
Are you fine guys?
सानो गाइड।
के छ गाइजहरूको सोल्टा सोल्टीहरू ठिक छ भन्नु न।
सोल्टीहरूलाई ठिक छ।
सोल्टीहरू कता छ अनि? अनि घरको सोल्टा सोल्टीहरू नानी, हजुरको बुहारी सोल्टिनी कता छन्?
बुहारी सोल्टी खै न पहिला गई।
के बोले यार, सरी भन्नु त, सरी भन्नु।
के भन्यो भने पहिले जान सक्दैन त मान्छे।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन। अनि भनेपछि छोरा बुहारी नाति नातिनाहरू चाहिँ आउँदैन?
नाति नाति पनि पहिले जान सक्छन्।
भनेपछि ठिक छ। तपाईँको चाहिँ मुखमा ब्रेक रहन्छ क्यारे यार, मुखमा ब्रेक छैन क्या हो?
छ छ।
के गर्ने यार, लास्टै सोल्टिनीको कुरा सुनेर मलाई त लास्ट ठेस लाग्यो के। अनि हामीलाई पाल्ने भए बस्छु न त जानु पऱ्यो।
भरे खाने औँला।
मलाई त एक दुई रोपनी जग्गा पनि पास गरिदिनु पऱ्यो सोल्टिनी।
एक दुई रोपनी जग्गा नि दिने।
मलाई एक दुई रोपनी जग्गा भए पुग्छ होइन, सोल्टिनीले जग्गा मिलाइदिनु पऱ्यो। मैले त यसो
जग्गा एक दुईवटा मेला दिउँला नि।
एक दुई रोपनी दिने हो, त्यसो पास गरेर जाउँ नि त।
अब कहाँ जग्गा अहिले पास गर्नु?
अब अहिले दिउँसो त गर्ने हो, राति गर्नु मिल्दैन, गर्ने हो?
गर्दिनँ। जग्गा पास गर्नु म सक्दिनँ, सक्दिनँ।
सक्दिनँ। त्यसो भए हामी बसिएर यस्तो छुच्चा घरमा बस्दा बस्दैन गएँ म, बाई जाउँ।
गयो के गर्ने त अब? जग्गा पास गर्नु सकिन्छ त?
अनि के चाहिँ गर्न सकिन्छ त?
जो घर आउँछ उसैलाई जग्गा पास गर्ने मैले?
अब यसो माया गर्नु पऱ्यो नि त बुढाबुढी मान्छेले। हामी नि सन्देश सोल्टीको साथी हो,
साथी भन्दैमा दिन सकिन्छ?
सक्दैन?
कमाएर खाने खाऊ न, यही जग्गा छ।
खाऊ खाऊ भने त कसलाई खाऊ?
खा हजुरले खानुहोस्, खाएपछि
खाइ बक्सियो हजुर, खाइ।
कमाउनलाई चाहिँ ऊ अझ कमाउनु दिने।
अदिया तिमी कहाँ छ अदिया? खेतहरू कति छन्? खेत कति छन्?
म पढ्दै आउँछ।
कहाँ हो सोल्टी? यता आउनु एकछिन, एक मिनट, एक मिनट बस्नु त। मलाई जग्गा पास गरेर नदिने रे, के गर्ने हो? मिलाइदिनु पऱ्यो अलिकति, लौ न हजुरहरूले दिनु पऱ्यो
जग्गा दिनुपर्ने भयो, अब के अन्त खै अलिकति दिनु पऱ्यो अरे के जग्गा।
जग्गा। मलाई अलिकति दिए चाहिँ पुग्छ, धेरै पर्दैन।
पास गरेर दिनु त दिएँ, अब मेरो छोरो यही हो।
ए हो, अलिकति दिदी भन्छ, दिदी मनको सफा जस्तो छ तपाईँको छोरो पनि।
हो।
दिदी भए मलाई अलिकति दिनु नि त।
कति चाहियो दिने, कति दिने, कति चाहियो, कति चाहियो हो?
बसेर गफ गरौँ न एकछिन, त्यहाँ थचक्क बस्न मिल्दैन
मिल्दैन मिल्छ।
एक रोपनी दिनु न।
एक रोपनी कहाँनिरको दिने?
यही गरौँला यही।
त्यही दिने।
मलाई। अनि खेतहरू कहाँ छ त सोल्टिनीको?
अरू अरू कता छ त्यो नि अलिअलि दिने।
कहाँ छ अन्त खेत?
अन्त कहाँ कहाँ हो, कहाँ टाढा छ, जानै सक्दैन,
त्यहाँ जानै सक्दैन होला। हो,
त्यहाँको टाढाको दियो नि त, टाढा दियो भने दुई रोपनी, नजिक दियो भने एक रोपनी।
जान पुग्न सक्दैन त्यहाँ त होला। टाढा टाढा जानु नसक्नु होला, बरु नजिकै दिनु, टाढा सक्दैन भनिदिनु न।
सक्दैन, टाढा छ।
टाढा जान सक्दैन हो।
कहाँ कहाँ छ पुग्नै सक्दैन।
तपाईँ चाहिँ घरको साहु कि बाउ?
म उहाँको छोरा
छोरा। सन्देशको बा हो।
बा।
अनुहार अलिअलि मिल्दो रहेछ तपाईँहरूको।
हो,
अनि उहाँ चाहिँ को यो कपाल फुल्याउडी?
मेरो आमा
ए कपाल सपाल फुलिसकेछ सोल्टिनीको।
फुलिसके 100 वर्ष पुग्नु लाग्यो मान्छे। अब 200
200 वर्ष पुग्नलाई दुई चार
2-3 वर्ष बाँकी, 2-3 वर्ष बाँकी,
110 वर्ष भएँ,
ए 100 वर्षको उनलाई।
110 वर्ष।
110 वर्ष भएँ।
यो तपाईँहरूको नाइट त देखाउनु त, नाइट त
कहाँ नारी त देखाउनु हुने अहिले घाम्रो कालमा?
वृद्ध भत्ता आउँछ कि न भनेर
वृद्ध भएर त उहिलेदेखि आएको हो।
हो। अलिकति भाग लाउनु पऱ्यो है, आज बेलुका भाग लाउनु पऱ्यो। सोल्टिनी अलिकति छुस्स छुस्स
हो नि, त्यो आधी आधी भने होइन, त्यो आएकोमा आधी।
म नि यसो मलाई धेरै दिन परेन, ठ्याक्कै आधी मात्रै दिए पुग्छ।
मैले कमाएको छैन, ऊ कान्छो छोराले दिएछ, छैन यसले लिएर छैन।
जेठो छोराले दिए छैन काजी छोरालाई राखिदिएको
दुईवटा भए त उसैले लिने गरेको छ, उसैले चलन गर्छ, मलाई थाहै छैन।
राखिदिए हो नि त हो, सुरक्षित भएर राखिदियो अरे कि आमालाई चाहिएको बेला दिने,
राखिदिएछ, राखिदिएछ अरे।
आमालाई चाहिएको दिने
त्यस्तो भनेर छोराले माया गरेर राखिदिएको रहेछ नि त। हराउँछ आमाको हातमा, हराउन सक्छ, मेसो छैन भनेर दिएको अरे नि त।
होला आमाको थाहै छैन आमालाई।
हो त्यो भएर हो खास चाहिँ होइन। ल खुसी लाग्यो हजुरहरूसँग हात मिलाउनुहोस्।
ल ल जय होस्। ल आज बस्नु होला, आज बस्नु होला यहीँ।
ल सन्देशको आज पाल्ने हो मलाई यतै
आज यसो अलिअलि यसो खोले सोले के हुन्छ त्यही खुवाएर
कहाँ खोले खान्छु म त 84 बेचेर खाने मान्छे खोले खाने भन्छ यार, कस्तो हेपेको कि ल्याङ नगर्नु न सोल्टी फेरि यार, ल्याङ
खोले राम्रो राम्रो दिनुपर्छ, राम्रो पकाएर दिनु।
मलाई सोल्टीहरूले त हेपे जस्तो लाग्छ यार, खोले सोले भनिदिने यार, कस्तो यार।
भात पकाएर दिने, तरकारी पकाएर दिने, त्यही त हो नि।
कसलाई?
दुध भात
तपाईँलाई
मलाई म को हो त?
दुध पनि दिन्छौँ। को को हुन् के थाहा खै,
अब चिन्जान गर्नु पऱ्यो नि त यार,
चिन्न त के चिन्नु नि,
परिचय पाउनु त। What's your name?
चिन्न छोरा त चिन्दैन, म के चिन्नु,
खोइ चिनेको छैन। अब सन्देश आउँदैन, सन्देश साथी भन्छ, त्यसो झुकेर आऊ, झुकेर आऊ कि साथी भनेर झुक्याएर आऊ कि
म सन्देश सोल्टीको साथी हो क्या, म जिग्री दोस्त हो क्या उसको।
किन हान्नु?
परिचय गरौँ नि त, एउटा गीत हालिदिनु त, एउटा गीत ऱ्याप।
अरे
गीतहरू केही एउटा के आउँछ नि,
तर सिलोकहरू आउँछ कि हजुर सोल्टीलाई?
सिलो
आउँदैन।
नाम चाहिँ के हो सोल्टिनीको?
मेरो नाम
नन्दकुमार भने हजुर हो सोल्टिनी?
हो।
ल हेर्नुहोस्, म त थाहा पाइन्छु नि त, फेरि अन्तर्यामी हो क्या, ठ्याक्कै थाहा पाइन्छु।
त्यस्तो थाहा पाउनु मान्छे जयश्री थियो, ज्योतिषी पो रहेछ।
म त ज्योतिषी जैसी, ज्योतिषी जैसी। अनि उहाँको नाम चाहिँ को हो?
यो
उहाँको नाम नवराज हो कि क्या हो? ल हेर्नु, म त ठ्याक्कै थाहा पाइदिन्छु।
हो।
जान्ने मान्छे पनि रहेछ नि।
अनि तपाईँको बुहारीको नाम भनिदिउँ?
बुवाको त जाने छैन मैले भन्यो।
म भनिदिउँ? जानुका हो किन?
हो।
अनि कान्छो छोराको नाम भनिदिउँ?
कान्छो छोरा हो।
कृष्ण प्रसाद हो किन? ल हेर्नु, म ठ्याक ठ्याक भनिदिन्छु। छोरीको नाम भनिदिउँ? तपाईँको छोरीको नाम भनिदिउँ?
छोरीको नाउँ त भौती हो।
भगवती पुडासैनी हो किन? ल हेर्नुहोस्, म ठ्याक्कै भनिदिन्छु।
ल ल दाइहरू बसिरहनु।
ल खुसी लाग्यो तपाईँसँग। ल ओके ओके, तपाईँहरू त्यहाँ कुरा गर्नु।
खानेकुरो केही भए ल्याइदियो नि त, त्यही खाना केही
के थाहा के दिने, अहिले नौलो मान्छे अब जे भए नखाने होला, अहिले दिनु पर्ला। म त्यहाँ काम गरेर आउँछु एउटा, अनि बसिराख्नुहोस् है, एकदम बसिराख्नुहोस्।
हुन्छ सोल्टी, ओके, take care, take care.
आज यहीँ बस्ने फेरि
म पाल्ने भए बस्छु, नत्र जान्छु।
अलिअलि खुवाउँला क्या, खुवाउँला केही यसो अलिअलि दाउ
पाल्ने भए बस्छन्, बस्दैन अरे,
पाल्ने अब भन्नु न, पाल्ने भन्नु अब आएको पाहुनालाई जानु भन्नु हुँदैन।
नपाल्ने भए जाने अरे।
आएको पाहुनालाई पठाउने कि राख्ने? पाहुना राख्ने कि जाने?
पाहुना पाल्ने अरे, पाल्ने
पाल्ने हो? ल पाल्ने भए बस्छु, नत्र जान्छु है सोल्टिनी।
पाल्ने
हो ल, त्यसो भए I love you.
भुजा खाने, भुजा दिने।
अनि म चाहिँ सन्देश सोल्टीको साथी हो कि,
साथीले त आफ्नो नातिको दिने,
चिन्नु हो नि होइन? म आफ्नै जिग्री हो क्या।
आफ्नो नातिको साथीले दिने।
हो, मेरो नाम चाहिँ सोध्नुहुन्न?
के नाउँ हो?
मेरो आलु प्रसाद।
आलु प्रसाद।
बाउको नाम के सोध्नुहुन्न?
बाउको नाउँ के नि?
पेनालु प्रसाद।
प्रणव प्रसाद।
हजुर। आमाको नाम के थाहा छ?
थाहा छैन।
गोलबेडा कुमारी।
बुढीबा कुमारी। आमा नाउँ त्यस्तो
आमाको नाम चाहिँ यस्तो हो। अनि हजुरआमाको नाम के थाहा छ?
थाहा छैन,
होइन, हजुरआमाको नाम पनि थाहा छैन?
थाहा छैन,
हजुरआमाको नाम थाहा छैन?
छैन।
डल्ले खुर्सानी।
जसले खुर्सानी
तपाईँ यस्तै डल्लो भएर डल्ले खुर्सानी थाहा छ है।
ए
मेरो हजुरआमा र तपाईँ डिट्टो उस्तै हो क्या सोल्टिनी, उस्तै उस्तै हुनुहुन्छ, डिट्टो उस्तै हो।
उस्तै रहेछ।
ल खुसी लाग्यो होइन। अब हामी बस्छौँ आजलाई। तपाईँको सन्देशलाई बोलाउने भए बोलाउनु, नत्र यहीँ निकालिदिन्छु म।
के अरे?
सन्देशलाई बोलाउने भए बोलाउनु, नत्र यहीँ निकालिदिन्छु।
ल त निकालिदिनु पर्यो।
आँखा चिप्लिनुहोस्,
ल
सन्देश आइज भन्नुहोस् त।
सन्देश आइपुग्यो?
सन्देश सर आउनुहोस्,
सन्देश सर कता?
आउनुहोस्। आँखा चिप्लिनुहोस्, हेर्ने यार, हेर्ने फेरि हेर्न मिल्दैन।
खै अरे?
सन्देश बाबु आउनुहोस्, नाति आइज भन्नुहोस् न, भन्नु पऱ्यो नि, नाति आऊ आऊ भन्नु त।
खोइ खोइ नाति आऊ त, आऊ त नाति।
आँखा चिप्लेर
ल
खोक्न मिल्दैन। यहाँ अलिकति गाह्रो पऱ्यो, नत्र नाति ठ्याक्कै आइसकेको थियो। हो के होइन, यहाँ अलिकति गाह्रो पऱ्यो बुढी मान्छेलाई, खोकी लागेको छ। अनि खोकी लागेपछि चाहिँ यस्तो हुन्छ क्या सोल्टिनी पनि। यसरी चाहिँ सन्देश।
ए सन्देश नाति, ए सन्देश नाति
हजुर हजुर,
कहाँ छ खोइ?
यता आइसकेँ म त,
ल
यता आइसकेँ।
यो त आइसकेको
ल यता आउनुहोस्, यता आउनुहोस् त।
म
ल तपाईँ नाति आइसक्यो त, अहिलेको त मेरो सोल्टी आएको अरे। अब म हो नि त नाति त,
नाति त यही रहेछ मेरो।
यो होइन त। खै जिउ गर्छु खुट्टामा।
ल नारायण नारायण नारायण,
यी ल I love you, मै हो नि जसले
सुख शान्त हो, सुख शान्त होस्, जय हो जय होस् मेरो सन्देशको
I love you,
सन्देश हो, जय होस्।
मै हो नि आमा, अहिले आएको मै हो।
होला
मैले जिस्काएको क्या त तपाईँलाई, चस्मा लगाएर जिस्काएको, तपाईँले नचिने के होइन त मैले, म तपाईँकै नाति हो ल।
होला होला
यी यस्तो लाएर आएको, चस्मा लाउनु त,
होला, लाउँदिनँ म त,
यी कालो चस्मा घाममा राम्रो हुन्छ। यी हेलो सोल्टिनी भनिदिनु त,
म लाउँदिनँ बाबु, यता जाऊ।
ए हेलो सोल्टिनी भन्नु न।
हेलो सोल्टिनी,
ल सबैले भिडियो कस्तो लाग्यो भनिदिनु।
भिडियो कस्तो लाग्यो?
फाइनली अब मैले आमालाई जिस्केको, म आए बेला लगभग जिस्किरहेको हुन्छु। आमासँग यो ख्यालठट्टा मजा गर्न मन लाग्छ र आमालाई खास त यो मनोरञ्जन दिएर आमालाई अझ रमाइलो र परिवारमा आनन्द दिन मैले एउटा कोसिस गरिरहेको छु। आमासँग जिस्किने भलाकुसारी गर्दाखेरि यसले पनि एउटा औषधिको काम गर्छ।
म काल भयो, म त लाउँदिनँ।
यसरी परिवारलाई चाहिँ यो औषधिको काम गर्छ। त्यही भएर बुढाबुढीलाईसँग चाहिँ अलिकति फ्यामिलियर भएर जिस्किने, ख्यालठट्टा गर्ने, त्यसले असर नपार्ने हिसाबले चाहिँ काम गर्दाखेरि धेरै सहज हुन्छ। त्यस कारणले गर्दाखेरि मैले जिस्काएको आमालाई होइन त। र हाम्रो यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। म भर्खर काठमाडौँबाट आएको, आमालाई भेट्नलाई न्याहार लाएर भेट्न आएको। चुप गर्नु,
मेरो बाबु कति न्यारो आने मेरो नातिनी, मेरो नातिनी मानो,
म न्याहार लाएर आएको, अस्ति मात्र आएको थिएँ, फेरि आएको।
मेरो बाबु कति न्यारो लाग्यो तिमीलाई।
तपाईँलाई लागेको थिएन?
के के भएको थियो के के मलाई त जान्नु।
केही पिर गर्नु पर्दैन, नाति आइरहन्छ, बसिरहन्छ, आमालाई भेट्न आइरहन्छ। ल
त्यही त, किन ज्वरो आयो जस्तो छ नि त बाबु तिमीलाई।
ओके फाइनल्ली छैन आमा, छैन, भर्खर बाहिरबाट आयो भएर
ऊ त्यो हात चाहिँ तातो छ, यो हात चाहिँ छैन।
अलिअलि तातो हुन्छ, अलि तातै, बाहिरबाट आएको, काठमाडौँबाट आएको। फाइनल्ली म छैन, म यो आमासँग भेटेको छु।
खाना खानु भोक लाग्यो होला।
आमालाई मैले पापा ल्याइदिएको छु, ल पापा ल्याइदिएको छु, पापा ल्याइदिएको छु, पापा ल्याइदिएको छु, खानेकुराहरू ल्याइदिएको छु, फलफुलहरू।
नारायण के ल्याइदिनु, के ल्याइदिनु बाबा?
यतिखेर चाहिँ म घरमा आइसकेको छु। मेरो घरमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसरी यहाँ रोपाइँ गरिसकेपछिको यो हरियाली, यो सुन्दर दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ पछाडि पछाडि अरे रमाइलो, वाउ, ठुलो फाँटहरू छ, रमाइलो छ। हाम्रो यो ठाउँ एकदम रमाइलो छ, देख्न सक्नुहुन्छ। तलै अङ्गुरको बोट यत्रो भइसकेको छ, लिचीहरू राम्रो छ। र हजुरहरू पुरा भिडियो हेरिरहनु भएको छ। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, परिवारलाई माया गर्नुहोस्, परिवारको सम्मान गर्नुहोस् भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते।